भिरकुटी माविको विज्ञान प्रयोगशाला। हामी चाहिँ साइन्टिफिक टेस्ट वैज्ञानिक सिकाइ अन्तर्गतको वैज्ञानिक परीक्षण भन्ने पढेको थियौँ नि हैन। विभिन्न जस्तो अवलोकन छ, परीक्षण छ, सर्वेक्षण छ हैन। त्यो मध्ये हामी चाहिँ परीक्षण कसरी गर्ने भन्ने छ र हामीले यो मानिसको रक्तचापको कुराहरू पनि गरेको थियौँ हैन। त्यो कुरा चाहिँ हामी हेर्छौँ भनेको थियो र त्यसकारण हामी रक्तचाप नाप्न, मानव रक्तचाप नाप्न दुईवटा यन्त्रहरू प्रयोग हुन्छ। यो चाहिँ एकदमै अहिले योभन्दा पहिला हामी पहिला डक्टरहरूले प्रयोग गर्ने यो स्पिग्मो म्यानोमिटर र यो स्टेथोस्कोप भन्ने हुन्छ हैन। जस्तो डक्टर भन्ने बित्तिकै हामीले चाहिँ के गरिन्छ, यो हामी अनबक्सिङ पनि होला सायद आज पहिलोचोटि होला हैन, यो प्रयोग पहिलोचोटि रहेछ। अब यसको नाम हो स्टेथोस्कोप है। डक्टरहरूको घाँटीमा यसरी लगाउनु भएको हुन्छ नि हैन। यो चाहिँ के हो, यसको नाम स्टेथोस्कोप, के अरे स्टेथोस्कोप। तपाईँहरूले यसको स्पेलिङ हेर्न मन लाग्यो भने यहाँ पनि हेर्न सक्नुहुन्छ। स्टेथोस्कोप म देखाउँछु पनि पछि है। यो चाहिँ स्टेथोस्कोप र यो सँगै आउने चिज हो अर्को, यसका लागि नभई नहुने चिज भनेको यो स्पिग्मो म्यानोमिटर, जसले चाहिँ ब्लड प्रेसर कति छ भनेर चाहिँ देखाउने गर्छ है। हाम्रो डक्टरहरू लिएर हिँड्नुहुन्छ नि, यो चाहिँ यसको नाम हो स्पिग्मो म्यानोमिटरको सेट हो है। यो कपडालाई चाहिँ कफ भन्छ होइन, CUFF कफ भन्छ है। यो चाहिँ कफ, मैले अघि पछि कफ भन्दाखेरि कहाँबाट आयो यस्तो कफ भनेको त्यो भनेर नसोच्ने। यो चाहिँ कफ, यो भागलाई चाहिँ कफ भन्छ होइन। अनि यो चाहिँ प्रेसर इन्क्रिज गर्ने हो यसरी। यहाँ चाहिँ यो देखाउँछ, यहाँनिर चाहिँ सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसर कति छ भनेर यो यसमा देखाउँछ है, यहाँनिर चाहिँ देखाउँछ। यसलाई दोस्रो क्लासमा गर्नेछौँ यो सेटबाट। र यो चाहिँ हो अहिलेको अलि नयाँ प्रविधि, यो डिजिटल पनि देख्न सक्छौँ होइन है। यसको चाहिँ डिजिटल डिस्प्ले छ है। अब डिजिटल डिस्प्लेमा चाहिँ ट्याक्क एउटा प्रोसिजर अप्नायो भने चाहिँ ट्याक्क हामीले यहाँ देखाइदिन्छ कि तिनवटै, सिस्टोलिक, डायस्टोलिक यहाँ छ नि, सिस्टोलिक, डायस्टोलिक र हाम्रो पल्स रेट, हाम्रो मैले नाडीको धड्कन भनेको थिएँ नि, यसरी चाहिँ हामीले यो लामाहरूले होइन गाउँमा के अलिकति त्यो हेर्नेहरू के स्वास्थ्य जाँच गर्नेहरूले चाहिँ यसरी यहाँ गर्नुहुन्छ अनि धपक धपक हान्छ के यहाँ है। मतलब यो हाम्रो नसामा त रगत बग्या हुन्छ नि त, त्यो रेट चाहिँ त्यहाँ नाप्न सकिन्छ र त्यही कुरा चाहिँ यसले देखाउँछ है। अर्को हाम्रो बिपी नाप्ने अर्को यन्त्र भनेको चाहिँ यो बिपी मिटर भनेर आउँछ बजारमा होइन। यो चाहिँ बिपी मिटर है, यसरी यहाँ बिपी मिटर यसको प्याक पनि हेर्न सक्छौँ र यो चाहिँ बिपी मिटर है। अब यसलाई यो बिपी मिटरलाई चाहिँ ब्याट्री चाहिन्छ, किनभने यो त इलेक्ट्रिक डिभाइस हो होइन। हामीले चाहिँ यो चारवटा ब्याट्री हाल्छौँ। यो प्लस माइनस कसरी हाल्ने भने त थाहा छ नि, यो माइनस यो स्प्रिङ भएतिर, प्लस चाहिँ यता टिप भएतिर, यसरी चाहिँ एउटा यहाँ टाँसिएर बस्नु भएको छ। यति ब्याट्री हालेपछि यो खुल्नु भयो आफै, खुल्नु भयो कि नै? खुल्नु भयो नि। र यसरी खुल्नु भयो। यहाँ चाहिँ अब हाम्रो देखाउँछ। अब हामी प्रत्येक एक एकजनाको हेर्छौँ र त्यहाँ मैले त्यो तालिका बनाउन भनेको पनि त्यही भएर अब जसको गरिँदैछ उसको नाम लेखिन्छ। अनि त्यसपछि अर्को सिस्टोलिक कति छ, डायसिस्टोलिक कति छ, अनि यसको पल्स रेट कति छ त्यो मान्छेको है। प्रत्येकको अब यहाँ सम्भव भएसम्म कतिजनाको सकिन्छ हामीले नाप्छौँ है। बस्दा चाहिँ कसरी बस्ने भन्दा पहिला सिधा बसेर यता आफ्नो ज्यानलाई चाहिँ सपोर्ट दिनु पऱ्यो कि, किनभने यहाँ एकदमै प्रेसर क्रिएट हुन्छ होइन, यो फुल्दै जान्छ कि। अनि हामीले चाहिँ यो फेरि नडराउने, केही पनि हुँदैन, त्यो यसरी समात्दा केही हुन्छ र के भयो, यो ढल्यो ढल्दैन नि, त्यस्तै हो। त्यसले पनि यस्तो बढाउँदै जान्छ कि, त्यो फुल्दै जान्छ अनि हाम्रो यस्तो च्यापिँदै जान्छ। त्यो बेलामा नडराउने। अनि यो खुट्टा राख्दाखेरि चाहिँ यस्तो सिधा बनाएर अब सम्भव भएसम्म यहाँ अगाडि चाहिँ एउटा टेबल राखेर चाहिँ यस्तो सिधा बनाउनु पर्छ कि हात, सुन्यो नि। र हामीले कुन हातमा चेक गरिन्छ भने जहिले पनि देब्रे हातमा कि छातीको लेभलमा हुनुपर्छ। यो मुटु अथवा यो हाम्रो मुटु हुन्छ नि यहाँनिर, यसको सिधा यस्तो हुनुपर्छ है हात। हामीले रक्तचाप नाप्दाखेरि बुझ्यौ नि, हात यस्तो भएको हुनुपर्छ। र अब म यहाँ अर्कोलाई राखेर गर्छु, यसरी बस्ने। र सुजन के हो न, अब यो कसरी राख्ने भन्ने कुरा हुन्छ है। फेरि यो पहिला यहाँ छिराउने, खै देब्रे हात खोल्नु, त्यो देब्रे हात यसरी छिराउने यहाँ है। अनि यसलाई चाहिँ यो सकेसम्म माथि यो खाली हुनुपर्छ है यो भाग।
डक्टरले चेक गर्दा पनि थाहा पायो नि तिमीहरूले त होइन। अनि यो भाग छ नि, यो जुन यो चाहिँ यस्तो सिधा हुनुपर्छ, बुझ्यौ? यसको सिधा हुनुपर्छ दुइटै। उता अर्को मेसिन छ नि, त्यो स्पिग्मोम्यानोमिटर र स्टेथोस्कोपले गर्दा पनि यही हो है, त्यसको पनि यसरी दुईटा तार यहाँबाट निक्लेको हुनुपर्छ, बुझ्यौ नि? अब यसमा पनि यही विधि अनुसार हामीले यसरी राख्छौँ। ठिक, र यस्तो गर, यो भयो। अब यो चाहिँ यहाँ जोड्ने हुन्छ के, यो प्रेसरलाई फिल गर्नको लागि यहाँ यस्तो जोड्ने हुन्छ। र अब यो बेलामा, यो चेक गर्ने बेलामा चाहिँ बोल्नु भएन, यताउता कुरा गर्नु भएन, चल्न भएन है, चुपुक्क बस्ने है एकछिन, त धेरै बेर लाग्दैन। अनि यो बिस्तारै फुलेर तिमीलाई चाहिँ अलिकति यहाँ अचटी जस्तो हुन्छ होइन, त्यो नडराउ त्यो बेलामा है, डराउने होइन, ढुक्कले बस, केही पनि हुन्न। अब यो स्टार्टमा थिचिदियो भने चाहिँ अब यसले आफै जाँच्न सुरु गर्छ है,
Please remain seated and refrain from talking during measurement and keep cuff at the heart level.
यसरी रोकिन्छ कि। अनि एउटा note
Your blood pressure is systolic 140 millimeter of mercury.
माथिको सिस्टोलिक हो,
Your pulse was
120/80 होइन र सर?
हो नर्मल लेख त, पहिला नोट गर त, होइन पहिला लेख त। 120 बाई कति हुनुपर्छ? 80। 120 भनेको यो हो, एसवाइएस सिस्टोलिक हो, र 80 भनेको डायस्टोलिक है, डिआइए लेखेको। र यो पल्स रेट भनेको चाहिँ त्यो नाडीको गति कति चलेको त भनेर पनि यसले मेजर गर्ने गर्छ।
साथै गयो क्या?
हात त्यो अलि माथि।
Please remain seated and refrain from talking during measurement and keep cuff at the heart level.
औँलाको दुई औँलाभन्दा माथि यहाँसम्मबाट यसलाई चाहिँ हार्ट लेभल क्या, मुटुको लेभलबाट
Systolic 109 millimeter of mercury. Diastolic 59 millimeter of mercury. Your pulse was 79.
निचल कामै त्यही भएर छिटो झर्दैछ।
Your blood pressure is abnormal. Please remain seated and refrain from talking during measurement. Your blood pressure is systolic 132 millimeter of mercury.
132/73।
73 millimeter of mercury. Your pulse was 75. Your blood pressure is normal.
हाम्रो भुवन परियार हाम्रो गायक पनि हो, गीत गाउँदै गर्नुहोस् त।
संसार चलाउने माया, संसार जलाउने माया, संसार हँसाउने माया, संसार रुवाउने माया, यो माया रुखमा पत्तामा हाँगामा जरामा फुलमा मौरीमा माछामा सामा कहाँ छैन र माया, को छ र माया नलाको चोको, को छ र माया नरोको, डाँडे चरे पनि गैरे झरे पनि गीत सुने पनि आउने झुल्को ढोके थुने पनि, ए नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यौ चटक ए छोड्यौ चटक, छोड्यौ चटक, ए छोड्यौ चटक, छोड्यौ चटक, ए छोड्यौ चटक, छोड्यौ चटक, ए छोड्यौ चटक,
Okay, give big round of applause for him. Board बागलुङको science ल्याबमा छौँ र हाम्रो साइन्स ल्याबमा भएको उपलब्ध साधन स्पिग्मोम्यानोमिटर र स्टेथोस्कोपको प्रयोग गरेर हामीले ब्लड प्रेसर विद्यार्थीहरूलाई आफै ब्लड प्रेसर नाप्ने, विद्यार्थीहरूकै नाप्ने कार्यक्रम हुँदैछ। र हामी चाहिँ यहाँनिर साइन्टिफिक टेस्ट अथवा वैज्ञानिक परीक्षण अन्तर्गतको एउटा यो वैज्ञानिक सिकाइको चरणमा चाहिँ हामीले यो काम गर्दैछौँ। र तपाईँ स्क्रिनमा देखिएका विद्यार्थीहरू चाहिँ ब्लड चेक गराउँदै हुनुहुन्छ। ईश्वर परियार भाइले, सोफिया सापकोटाले चाहिँ पहिला आफूले ट्रायल गरेर शर्मिला छेत्री रोल नम्बर 2 चाहिँ सिकाउँदै हुनुहुन्छ, फेसिलिटेसन गर्दै हुनुहुन्छ। नोट गर है, एकदमै ख्याल गर। शर्मिलाले बाहिरको साउन्ड भन्दा पनि त्यो त्यहाँ आउने साउन्डलाई सुन है। जुन हाम्रो घरमा ब्लड पेसेन्टहरू हुन्छ, ब्लड प्रेसरको पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी इक्विपमेन्ट घरमै लिएर त्यो नियमित रूपमा चेक जाँच गर्न पनि सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले गर्न सकिन्छ। र ल भन्नुहोस् त कति आयो तपाईँहरूको डाटा?
सिस्टोलिक 105 अनि डायस्टोलिक चाहिँ 62।
आज हाम्रो कक्षाको साथी ईश्वर परियारको चाहिँ हामीले स्फिग्मोम्यानोमिटर अनि स्टेथोस्कोपको प्रयोग गरेर चाहिँ बिपी नापेका थियौँ। उहाँको बिपी परीक्षण गर्दाखेरि चाहिँ नतिजाको हिसाबले 105/62 आएको छ।
नमस्कार दर्शक महानुभाव, आज हामी मिति 2081 1औं महिना 23 गते श्री भृकुटी माध्यमिक विद्यालयका कक्षा 8 का सम्पूर्ण विद्यार्थीहरू विज्ञान प्रयोगशालामा आएर डिजिटल बिपी म्यानोमिटरद्वारा बिपी चाहिँ हामीले नापियो। भिडियो हेर्नुभएकोमा धन्यवाद।
हस् त, अहिलेसम्म तपाईँहरूले जुन यो भिडियो हेर्नुभयो त्यसका लागि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू लिनेछु। सँगै मैले कस्तो किसिमको भिडियो लिँदा तपाईँलाई फलदायी हुन्छ, तपाईँले त्यो पनि सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु र आगामी दिनमा मैले यो किसिमका भिडियोहरू निर्माण गर्नेछु। पक्कै पनि यसको हौसला स्वरूप र यसको प्रेरणा स्वरूप मलाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब र सुझावको अपेक्षा अवश्य राख्नेछु कमेन्टमा, र पक्कै पनि त्यो तपाईँहरूले गर्नुहुनेछ। र आजको यो भिडियोबाट भने म बिदा भएर अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। धन्यवाद, नमस्ते।